Good morning from Bandipur cable car lower base. आज मौका संजोगले गर्दा बन्दीपुरमा झर्न पाइयो। केबल कार चढ्नलाई भोलि जानु पर्ला। बेसमा यसो यो शिव मन्दिर, जय शम्भु। तल झर्दैछु म बन्दीपुर बटम स्टेसन। यस्तो छ अब हेर्दै हेर्दै जानु पहाड ओह्रालो झर्दैछु बेसबाट। यो आँपको रुख, ल आँपको रुखबाट मेन गेट इन्ट्रान्स छिरेर गएँ, त्यहाँसम्म पुगेर फर्केँ। पोखरा जान लाग्यो। हात्ती welcome गरे हात्तीले। माथिको बटम स्टेसन। म अब ओह्रालो झर्दैछु गेटबाट। यो गेटको दृश्य। गर्मी छ, दिउँसो त बस्न सकिँदैन होला यहाँ। आँपको बेलौती, यो ठुलढुङ्गा भानुभक्त आचार्य, यो आदिकवि भानुभक्त आचार्यको शालिग। माथिको स्टेसन भानुभक्त आचार्यको ए माथिको स्टेसन। यहाँबाट देखिने ठुलढुङ्गा बन्दीपुर स्टेसन। उहाँ माथि यो माथिल्लो अप्पर स्टेसन थियो बन्दीपुरको, लोवर स्टेसन हो। माथि घुमेर आएँ, चित्त बुझ्यो। यो चाहिँ ठुलढुङ्गा। ल हिँड्दैछु, त्यहाँ गाडी छ। एकछिन झरेर लोवर स्टेसन हेर्न गएँ। पछि आउँदाखेरि केबल कार चढ्नु पर्ला। अहिले त अलि हतार, रमाइलो छ ल। आमामा बसहरू। यो ठुलढुङ्गा स्टेसन अलि छल्ले छ अलि। यो बन्दिपुर केबल कार लोवर स्टेसन यहाँबाट देखिन्छ। काठमाडौँ जाने गाडीहरू। ल काट्दा बन्दीपुर लोवर स्टेसन, upper station, वरिपरिको दृश्य। वाउ, दामी छ नि दामी। ल 10 मिनट, 10-15 मिनट खाजा ब्रेकमा सर र लोवर स्टेसनको आधा बाटोसम्म घुमेर आएँ। यो Bandipur charging and refreshment private limited cable car चलिरहेको छ। पोखरा नारायणघाट सब चार्जिङै छ। के फुल हो यो? धन्न फुलेको छ। आँपको रुख छ, बसहरू खाली खाली छ। ट्राफिक पुलिस चेकिङमा हेर्नु त बिहान बिहानै।
सिजनको लोवर पार्टमा refreshment, charging and refreshment place. ल तपाईँ पनि बन्दिपुर केबल कार चढेर माथि बन्दीपुर सिटी हेर्न जानुहोस् है त।